2079 र 77मा सोधेको क्वेसन, 2079 क्वेसन नम्बर 19मा र 2077 क्वेसन नम्बर 18 सेम क्वेसन सोधेको छ है। हाम्रो कम्पनीले वर्किङ क्यापिटल भनेको यो दैनिकी चलाउनुको लागि विथिन 1 इयरको लागि 4.4 मिलियन हामीलाई के चाहियो, फन्ड रेज गर्नु पर्यो हामीले है। भनेको एक वर्षको लागि भनेको छ यहाँ 365 डेजको लागि 4.4 मिलियन हामीलाई के चाहियो, हामीले लिनु पर्यो त्यो एक वर्ष पिरियडमा है। अनि हामीलाई एमा सोधेको छ calculate the annual percentage cost of each alternative. माथि तिनवटा अल्टरनेटिभ दिएको छ, त्यो अल्टरनेटिभको हामीले के निकाल्ने, एनुअल पर्सेन्टेज कस्ट निकाल्ने। First of all given working capital अथवा लोनै लेखे पनि भयो, कति हो 4.4 मिलियन। यो 4.4 मिलियन भनेको 4.4 इन्टु 1 लेखेर 1 2 3 4 5 6 गर्दा रुपिस 44 लाख्स भनेको 4.4 मिलियन भनेको 44 लाख हो, 1 मिलियन भनेको 10 लाख हो। फर्स्टमा ट्रेड क्रेडिटको क्वेसन है, के छ 310 310 नेट 30, 30 दिनको लागि उधारोमा सामान बेचेको हो, यदि 10 दिनभित्र पेमेन्ट गर्छ भने 2% डिस्काउन्ट पाइन्छ। त्यही भएर यो डिस्काउन्ट रेट कति हो 3%, discount period 10 days, credit period कति छ, क्रेडिट पिरियड 30 डेज। क्वेसनमा डेज इन इयर कति मानेछ, T is equal to 365 days. अब हामीलाई एमा के सोधेको छ, APC is equal to what सोधेको छ। अब हामीले ए को फर्स्टमा गर्दैछौँ, एपिसीको formula discount rate upon 100 minus discount rate into T upon credit period minus discount period. Discount rate 3 upon 100 minus 3 into 365 upon 30 minus 10 गर्दा एपिसी कति आउने भयो 56.44%। अब सेकेन्डमा सोधेको छ, हेर्नुहोस् त, borrow 5 million bank loan, यो ब्याङ्क लोनवाला क्वेसन हो, यो ब्याङ्क लोन है। यहाँ क्रेडिटबाट म्यानेज गर्ने कि ब्याङ्क लोनबाट लोन लिने, सर्ट टर्मको लागि लोन लिने। इन्ट्रेस्ट कति छ ब्याङ्क लोनमा, यही 5 मिलियन, कति मिलियन हो लोन एमाउन्ट कति दिएको छ रुपिस 5 मिलियन और 5 मिलियन भनेको 50 lakhs, 5 million interest I 15% of rupees 50 lakhs, 7,50,000। त्यसपछि the alternative would necessitate maintaining compensating balance, compensating CB, compensating balance कति छ 12% of 50 lakhs rupees 6 lakh. के आयो त कम्पेन्सेटिङ ब्यालेन्स आयो, अरू केही छ छैन, डिस्काउन्ट होइन। अब एपिसी भनेको इन्ट्रेस्ट अपन के Principal minus CB. Interest कति हो? अथवा ब्याङ्क लोन लेखे पनि हुन्छ, 7,50,000 अपन 50 लाख माइनस सिबी कति छ? 6 लाख। डिस्काउन्ट त होइन नि यो, बरो डिस्काउन्ट होइन। ल भनेपछि यसको एन्सर आउँछ 17.05। यसको एन्सर आयो, अथवा यहाँ लेखिदिन्छु है त, 17.05%। अब 3 नम्बरमा सोधेको छ हामीलाई 6 month commercial paper, 6 month commercial है। कम्पनीहरूले आफ्नो यो एक वर्षभित्रको फाइनेन्स वित्तीय आवश्यकता पुरा गर्नको लागि कमर्सियल पेपर पनि इस्यु गर्न सक्छ। कमर्सियल पेपर दुई प्रकारको हुन्छ, एउटा त्यहाँ इन्ट्रेस्ट दिएको क्वेसन हुन्छ, एउटा इन्ट्रेस्ट नदिएको। यो क्वेसनमा इन्ट्रेस्ट दिएको छैन भनेपछि यो के हो त? डिस्काउन्टेड कमर्सियल पेपर हो है। अब issue rupees 4.7 million 6 month commercial paper भनेको face value of commercial paper कति छ? रुपिस 44.7 मिलियन, यो भनेको अर 47 लाख्स को कमर्सियल पेपर तपाईँले के गर्नुभयो? इस्यु गर्यो कम्पनीले है। अनि युज पोर्सन कति हो? Use value of commercial paper हामीलाई चाहिएको त रुपिस 4.4 मिलियन हो अर रुपिस 44 लाख्स हो हामीलाई चाहिएको। अब इन्ट्रेस्ट छैन, यो दुईटाको डिफ्रेन्स नै के हो त? कस्ट हो। इस्यु गर्नुभयो 47 लाख्स होइन, युज गर्नुभयो 44 लाख्स भनेपछि तपाईँले लिनुभयो यति, फिर्ता गर्ने यति हो। भनेपछि अलरेडी तपाईँले के गर्नुभएको छ? कस्ट बियर गरिसक्नु भएको छ। त्यही भएर यसमा इन्ट्रेस्ट दिँदैन। त्यही भएर अब एपिसीको फर्मुला यो face value minus use value लेखे पनि भयो, नत्र cost of commercial paper use value, use portion used value into T upon use period used. हेर्नुहोस् है, अब कस्ट भनेको के हो त भन्दा यो दुईवटा एमाउन्टको डिफ्रेन्स जुन डिस्काउन्ट भ्यालु आउँछ नि त्यो नै कस्ट हो। भनेको 47 लाख माइनस 44 लाख अपन युज गरेको त 44 लाख हो होइन, इन्टु टी भनेको एक वर्षमा 12 महिना हुन्छ 2, अथवा यो नगरेर 47 लाख माइनस 44 लाख अपन 44 लाख, एक वर्षमा 360 डेज हुन्छ होइन, एक वर्षमा 360 डेज हुन्छ भने 6 महिना भनेको 180, यहाँ 12 अपन 6 है, 2 होइन, 12 अपन 6, 360 अपन 80। यसरी हामीले यसको पर्सेन्टेज कति आउँछ? आउँछ 13.64%। यसरी यसको सुरुको कस्ट कति निकालेछौँ हामीले? या 56.44, सेकेन्डमा 17.05, थर्डमा आयो 13.64% है। अब यसले के भनेको छ? Calculate the annual percent is alternative भयो बीमा। हो यो बीको डिसिजन दिनुभन्दा अगाडि माथि केही कुरा दिएको छ, पढौँ त। Assuming that the firm would prefer the flexibility of bank financing, provide the additional cost of this flexibility was not more than 2% per annum. Bank के छ त भन्दा 2% के छ त फ्लेक्सिबल छ। ब्याङ्क लोन 2% के छ? फ्लेक्सिबल छ। ब्याङ्कको कति आएको छ? 17.05 आएको छ, हैन? यो 2% फ्लेक्सिबल भएर घटे पनि कति हुन्छ त? 15% हुन्छ। यो भन्दा त यो 2% फ्लेक्सिबल भए तापनि यो के कमर्सियल पेपर नै के छ त? लिस्ट सोर्सेस अफ कस्ट छ भने हामीले लेख्नु पर्यो। यो त अब एकदम धेरै छ, 56.44% छ। यो 2% फ्लेक्सिबल भए पनि है कमर्सियल पेपर नै के छ त? बेस्ट छ भने हामी के गर्ने? बीमा डिसिजन लेख्ने है। The company, त्यो माथिको ल्याङ्ग्वेज सार्ने है। पहिला के लेख्ने भन्दा माथि एजुमिङ that क्वेसनै सारेको छु है मैले। Assuming that the firm would prefer, प्रिफरै भनेको छैन, prefer the flexibility of bank financing provided the additional cost of this flexibility was no more than 2% per annum. The company would prefer, यो कन्डिसन भयो भने the company prefer commercial paper in this case because commercial paper more flexible than the bank financing. यसरी हामीले यसको डिसिजन लेख्न सक्छौँ। अनि यो सीमा त what additional qualitative factor should कम्पनीलाई, जस्तो हामीले लोन लिने बेलामा लिस्ट कस्ट मात्रै नहेरेर अरू के के फ्याक्टरले पनि असर गर्छ भनेर हामीले डिसिजन लेख्न सोधेको छ सीमा। भनेको यसको डिसिजनमा लेखेको छ बुकमा जे छ त्यही। जेनरली फाइनेन्सियल म्यानेजरले लिस्ट सोर्सेस अफ कस्ट नै प्रिफर गर्छ, तर त्यो हुनको लागि क्रेडिट रेटिङ राम्रो हुनु पर्यो, रिलायबिलिटी हुनु पर्यो। यी चार पाँचवटा कन्डिसन छ। त्यो बुकमा जे छ मैले पहिला पनि लेखाइसकेको छु, अहिले पनि म लेखाइदिन्छु। त्यो चाहिँ तपाईँले याद गर्ने घोक्ने है। Generally the financial manager prefer may choose least sources of least cost of sources, least cost sources of financing. However, the factors other than cost, cost बाहेक such important on Important on credit rating. त्यो लोनको क्रेडिट रेटिङ के छ, क्रेडिट रेटिङ, रिलायबिलिटी कस्तो भर पर्दो छ कि नै हो, यो रिलायबिलिटी हुनु पर्यो। अनि रेस्ट्रिक्सन हुनु भएन, धेरै कुरामा रेस्ट्रिक्सन हुनु भएन। अनि फ्लेक्सिबिलिटी हुनु पर्यो, may be important. So one should also consider qualitative factor which selecting right sources of financing. यसले के भन्यो भन्दा generally the financial manager may choose least cost sources of financing, हैन। तपाईँ हामी अथवा फाइनेन्सियल म्यानेजरले सामान्यतया हैन फन्ड रेज गर्दा जुन सोर्सबाट कस्ट हामी कम तिर्नुपर्छ त्यो नै के गर्छ त उसले चुज गर्छ। However the factor other than cost, त्यो कस्ट बाहेक अरू के के कुरा पनि हुनुपर्छ, such important on credit rating, त्यो लोनको क्रेडिट रेटिङ कस्तो छ, रिलायबिलिटी छ कि छैन, रेस्ट धेरै कुरामा प्रतिबन्ध लगाएको छ कि छैन, अथवा फ्लेक्सिबल छ कि छैन, यी चारवटा कन्डिसन अरू पनि लेख्न सक्नुहुन्छ, मेबी इम्पोर्टेन्ट, हैन। सस्तो मात्रै हेरेर हुँदैन, यी कन्डिसनहरू पनि त्यो सोर्समा हुनुपर्छ भनेर हामीले डिसिजन लेख्न सक्छौँ। यो डिसिजन प्रत्येक क्वेसनमा जहिले पनि सोधेको छ है। मैले बुकमा जे छ त्यो नै मैले अस्मिता पब्लिकेसनको बुकमा मैले यो भेटेर जे छ त्यही नै लेखिदिएँ। तपाईँहरूले आफूले पढ्ने, याद गर्ने, हेर्ने र यसरी यो 15 मार्क्सको क्वेसन हामीले सल्भ गर्न सक्छौँ।